केपी शर्मा ओलीको समर्थनमा जसरी हामी गयौँ, कङ्ग्रेस गयो सरकारमा, त्यो ब्याकफायर भएको आज।
बिल्कुल अप्राकृतिक रूपमा। अब मैले भन्दा मलाई बडा शत्रुता, बिल्कुल आजदेखि होइन।
तपाईँले पहिला पनि यो कुरा मसँग भन्नुभएको छ। अहिले सभापतिको चाहिँ जुन घाउ छ त्यसमा नुन छर्कने काम चाहिँ महामन्त्रीहरूले किन गरेको भनेर उहाँले आक्रोश समेत व्यक्त गर्नुभयो।
सभापतिजीमाथि भएको अमानवीय र साङ्घातिक जुन हमला छ, नेपालको राजनीतिमा अहिले यो यत्रो ठुलो आमूल परिवर्तन कसरी भयो र यसको कारण के हो? कतै हामीले हिजो चालेका कदम, हिजो अख्तियार गरेको नीति, हिजो लिएको निर्णय।
केपी शर्मा ओली समूह र शेरबहादुर देउवा पक्षधरहरू अहिले पनि चुनावमा जान नचाहेर संसद पुनर्स्थापनाको लागि रिट हाल्ने, कानुनी प्रक्रियामा जाने, हिजो संसद डिजल्भ गर्दा जसरी फेरि बिउता आयो अदालतले, त्यही कन्डिसन आउँछ भने त्यहाँ उहाँहरू ताकेर हेरिरहनु भएको छ भनेपछि त कुरा अहिले पनि मिलेको छैन नि त।
शुसिला कार्कीको नाम प्रस्ताव गर्दा राजनीतिक दलले समर्थन गरे होइन, हिजो समर्थन गरेरै बन्या हो।
समर्थन गरेर बनाएको जेनजी युवाहरूले जुन आवाज उठाइरहेका छन्,
मूलत जेनजी जो जेन जेड जसलाई हामी जेनजी भन्छौँ,
सिग्नेचर चाहिँ 8,72,000ले गर्ने हो कि तपाईँका महाधिवेशन प्रतिनिधिहरूले हो कि के हो यो कुरा?
हाम्रो झन्डै झन्डै 47-48 सयको बिचमा 4743 जस्तो लाग्छ सङ्ख्या महाधिवेशन प्रतिनिधिहरूको। त्यसको हामीलाई 40% चाहिन्छ कम्तीमा केन्द्रीय कार्यालयमा।
त्यो कहाँ बुझाउनुहुन्छ तपाईँहरू? केन्द्रीय कार्यालयमा बुझाउनुहुन्छ।
हजुर,
अनि पार्टी सभापतिले त्यसलाई इन्टरटेन गर्नु भएन भने
बीपी कोइरालाले विशेष महाधिवेशन गराउने अनि उहाँहरूले नगराउने
गगन थापाको नेतृत्वमा अब शेरबहादुर देउवाले मानेन भने पार्टी पनि फुट्न सक्छ।
प्रस्ताव दर्ता गर्छौँ।
पार्टी सभापतिको घरमा भेटिएका रकमका कुराहरू अनि ऊर्जा मन्त्री दीपक खड्काको घरबाट त्यो डलरहरू उडेका ती दृश्यहरूको विषयमा तपाईँहरू किन बोल्नुहुन्न? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपाली कङ्ग्रेसका महामन्त्रीले प्रष्ट भन्नुभएको छ, अब हामी खरानी टकटकाउँछौँ र नेपाललाई सुरुबाट नै रिफर्म गर्नुपर्छ र विशेष महाधिवेशन डाक्नुपर्छ भन्ने तर्क महामन्त्री द्वयकै छ। तर यो कुरालाई संस्थापन अथवा भनौँ पार्टी सभापतिको लाइन र पार्टी सभापतिका खेमाका डाक्टर प्रकाश शरण महतहरूले के भनिरहेका छन् भने पार्टी सभापतिलाई यस्तो अप्ठ्यारो परेको बेलामा, घाउ लागेको बेलामा नुन छर्किने काम चाहिँ अहिले महामन्त्रीहरूले गरिरहेका छन् भनेर आक्रोश व्यक्त गर्नुभएको छ। त यो खालको स्थितिमा अहिले महामन्त्री द्वयकै चाहनामा चाहिँ अहिले हस्ताक्षर सङ्कलन अभियान सुरु भएको छ र 40% हस्ताक्षर सङ्कलन गरेपछि चाहिँ महाधिवेशन, विशेष महाधिवेशन कल गर्ने चाहिँ विधानमा त्यो व्यवस्था भएका कारणले भनेर अहिले देशव्यापी रूपमा अगाडि बढ्ने यो खालको जमर्को र तयारीहरू गरिएको छ। त प्रश्न आउँछ, अहिलेको अन्तरिम सरकारले जुन फागुन 1 गतेको जुन निर्वाचन गर्ने म्यान्डेट पाएको छ, 23 गते र 24 गतेको छानबिनको लागि आयोग बनिसकेको छ, त्यो पनि म्यान्डेट पाएकै थियो, घटनाको विषयमा आयोग त बनिसकेको छ। र अब फेरि यो भ्रष्टाचारका विषयहरूमा पनि 47 सालदेखि पछिका जति पनि उच्च अहदामा बस्ने व्यक्तिहरू छन् उनीहरूको चाहिँ भ्रष्टाचारको विषयमा चाहिँ छानबिन गर्ने एउटा शक्तिशाली आयोग या समिति के बनाउने हो त्यो बनाउने पनि म्यान्डेट पाएको छ। त के अब यो सम्भव छ? के अब कङ्ग्रेसको एउटा तब्का, अब नेपाली कङ्ग्रेसका अब जति पनि छन् देशैभरिका साथीहरू, उहाँहरू अब निर्वाचनको लागि अगाडि बढ्न सक्छन्, महाधिवेशनको लागि अगाडि बढ्न सक्छन्? र समग्र अहिलेको विषम जुन स्थितिहरू देखिएको छ र अहिले बदलिँदो राजनीतिप्रति नेपाली कङ्ग्रेसको धारणा के छ भनेर हामीले गुरुराज घिमिरे, यहाँलाई जानकारी नै छ, गुरुराज घिमिरे नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
गुरुजी, अहिले पछिल्लो बदलिँदो नेपालको जियोपोलिटिक्सलाई आधार मानेर अहिले नेपाली कङ्ग्रेसको विशेष गरी तपाईँहरूले नेपाली कङ्ग्रेसलाई अब शुद्धिकरण गर्नुपर्छ, विशेष महाधिवेशन कल गर्नुपर्छ, त्यसको लागि 40% कङ्ग्रेस जनबाट चाहिँ हामी हस्ताक्षर सङ्कलन गर्छौँ भनेर हस्ताक्षर सङ्कलनको अभियान सुरु गर्नुभएको छ। तर अहिलेका पनि संस्थापन पक्षका केही नेताहरू, तपाईँहरूभन्दा पनि सिनियर डाक्टर प्रकाश शरण महतले त खुलेरै भनिसक्नुभयो, अहिले सभापतिको चाहिँ जुन घाउ छ त्यसमा नुन छर्कने काम चाहिँ महामन्त्रीहरूले किन गरेको भनेर उहाँले आक्रोश समेत व्यक्त गर्नुभयो। भनेपछि संस्थापन पक्ष र तपाईँहरूको कुरा अहिले पनि मिलेको छैन। कङ्ग्रेस अब कसरी अगाडि बढ्छ? च्यालेन्जेस देख्नु भएको छैन?
अब हेर्नुहोस्, यो चाहिँ निरन्तर हामी चाहिँ कसरी सोच्छौँ र समयको माग चाहिँ कस्तो छ र हामी के सोच्छौँ भन्ने कुरा पनि निर्भर गर्छ। पहिलो कुरा त हामी कहाँ छौँ भनेर सोच्नु पर्यो। हामी कहाँ छौँ भने हाम्रो 23 गते अघिको प्रचलित राजनीति, चलन चल्तीको राजनीति कोल्याप्स भएको छ, संविधान अवरुद्ध भएको छ, त्यसपछि गएर हाम्रो जननिर्वाचित संसद विघटित भएको छ, तत्कालीन सरकार छैन र अहिले चाहिँ जेएनजी भावना भनौँ न, जेएनजी आन्दोलनको भावना मुताबिक जेएनजीद्वारा नै प्रस्तावित चाहिँ शुसिला कार्की प्रधानमन्त्री बन्नुभएको छ, नयाँ सरकार बनेको छ। भनेपछि विगतको सम्पूर्ण राजनीति चाहिँ एक प्रकारले अहिलेको त्यसरी सोच्ने, विगतमा जसरी सोच्ने अवस्था अहिले छैन। जस्तो उहाँले भन्नुभयो भनेर उद्धृत गर्नुभयो कि सभापतिजीमाथि भएको अमानवीय र साङ्घातिक जुन हमला छ त्यसले हामीलाई पनि दुखेको छ, हामीलाई पनि पोलेको छ, हामी पनि व्यथित छौँ। वास्तवमा चाहिँ एउटा देशको प्रतिष्ठित चाहिँ राजनीतिज्ञ, एउटा दलको सभापतिमाथि त्यस्तो हमला भयो, कसरी भयो, हामी चिन्तित छौँ। हेर्नुहोस् है, एकदमै चिन्तित छौँ र उहाँको स्वास्थ्य लाभको, उहाँ र उहाँको परिवारमाथि भएको हमलाको हामी निन्दा पनि गर्छौँ।
सिचुएसन क्रिएट भयो त
तर कुरा के हो भने मुलुक कहाँ छ त अहिले? मैले अघि अलिकति चित्र बताएँ। भनेपछि यसको कारण के हो? यसको कारणको हामीले खोजी गर्नु पऱ्यो कि परेन अब, होइन? हाम्रो नियमित अधिवेशन हुन सक्दैन, अधिवेशनका प्रक्रिया सुचारू भएका छैनन्, होइन? हाम्रा चाहिँ संरचनाहरूको एक प्रकारको प्रणाली, पार्टी प्रणाली अहिले चाहिँ कोल्याप्स छ, पार्टीको दैनिकी कोल्याप्स छ। केन्द्रीय समिति या अरू समितिहरूको दैनिकी जुन हो नि, दैनन्दिन पार्टी चल्ने जुन प्रक्रिया हो नि, त्यो अवरुद्ध भएको छ अहिले। र हाम्रो छलफल गर्ने उपयुक्त थलो छैन। र नेपालको राजनीतिमा अहिले यो यत्रो ठुलो आमूल परिवर्तन कसरी भयो र यसको कारण के हो? कतै हामीले हिजो चालेका कदम, हिजो अख्तियार गरेको नीति, हिजो लिएको निर्णय, होइन, हाम्रो कार्य सम्पादन, हाम्रो सरकार सञ्चालनको कार्यशैली, पार्टी सञ्चालनको कार्यशैली, यी सबै जिम्मेवार त छैनन्, होइन?
भनेको अब रियलाइजेसन गर्ने समय पनि सुरु भयो, अब मम गर्ने समय।
पार्टी सीमित होइन, पार्टी सीमित व्यक्तिहरूको चाहिँ हातमा थियो पार्टी, आम सरोकारवालाको पार्टी थिएन। 8,72,000को पार्टी नै थिएन। 8,72,000ले पार्टीको नेतृत्व र नीति निर्माणको प्रक्रियामा सहभागिता जनाउने काम बाहेक, फगत यान्त्रिक काम बाहेक भावनात्मक रूपबाट ती सबै नेतृत्वसँग जोडिएकै थिएनन्। सरकार सीमित व्यक्तिहरूको थियो, सरकार जनताप्रति जवाबदेही थिएन, जनताको संवेदनामा चाहिँ सरकारसँगै उपस्थित थिएन, भावनात्मक सम्बन्ध थिएन, यान्त्रिक रूपमा सरकार चलिराखेको थियो। भनेपछि कतै हामीले लिएको निर्णय हिजो या हामीले चाहिँ अख्तियार गरेको कार्यशैली त जिम्मेदार छैन यो अवस्था आउनमा।
उसो भए यति बताउनु त, केपी शर्मा ओलीको समर्थनमा जसरी हामी गयौँ, कङ्ग्रेस गयो सरकारमा, त्यो ब्याकफायर भएको आज?
त्यसैले बिल्कुल अप्राकृतिक रूपमा, अब मैले भन्दा मलाई बडा शत्रुता, बिल्कुल आजदेखि होइन, यो यी विषयहरू उठाएर हामीले पछिल्लो 2-3 वर्ष अघि त रूपान्तरण अभियानै चलायौँ देशभरि।
तपाईँले पहिला पनि यो कुरा मसँग भन्नुभएको छ,
हाम्रो सुझावसम्म ग्रहण गर्न मान्नु भएन पार्टी सभापतिले, 2 मिनट समय दिएर हाम्रो कुराको कुनै सुनवाई भएन। अघिल्लो कार्य समितिमा हामीले केन्द्रीय कार्य समितिका 12 जना केन्द्रीय सदस्यहरूले 52 पेजको दस्तावेज पेश गऱ्यौँ। त्यो पेज अहिले पल्टाएर हेर्ने भने यी सबै कुरा छन्। दुर्घटना उन्मुख छौँ, दुर्घटना उन्मुख छौँ, हामीले बारम्बार भने हो।
तपाईँहरू सम्झाएको सम्झाइ हुनुहुन्छ, खबरदारी निरन्तर छ।
उहाँहरूको कानमै बतास लागेन, यो अरण्य रोदन साबित भयो, खोलाको गीत जस्तो, होइन? भनेपछि यो हामीले सङ्केत गरेकै हो।
तर गुरुजी अहिले पनि अवस्था के देखेको छ भने फागुन 21 गते अहिलेको वर्तमान अन्तरिम सरकारले चुनावको मिति घोषणा गरिसक्यो। जस्तो अहिले महामन्त्री द्वय भन्दै हुन्छ चुनावमा जानुपर्छ, सहयोग गर्नुपर्छ, डाक्टर शेखर कोइराला भन्नुहुन्छ सहयोग गर्नुपर्छ, एमालेमा पनि दुई किता देखिएको छ, माओवादीले पनि हुन्छ चुनावमा जाने भनिरहेको छ। अहिले जेनजी पुस्ताहरू पनि चुनावको लागि लगभग लगभग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषय त आफ्नो ठाउँमा छ, तर चुनावको पक्षमा उनीहरू पनि देखिएका छन्। अहिले पनि केपी शर्मा ओली समूह र शेरबहादुर देउवा पक्षधरहरू अहिले पनि चुनावमा जान नचाहेर संसद पुनर्स्थापनाको लागि रिट हाल्ने, कानुनी प्रक्रियामा जाने, हिजो संसद डिजल्भ गर्दा जसरी फेरि बिउता आयो अदालतले, त्यही कन्डिसन आउँछ भने त्यहाँ उहाँहरू ताकेर हेरिरहनु भएको छ भनेपछि त कुरा अहिले पनि मिलेको छैन नि त गुरुजी।
होइन? अब नागरिकको, राजनीतिक दलको नेताको, सदस्यको कानुनी लडाइँ लड्ने आफ्नो अधिकार हो। त्यो अधिकारलाई कसैले पनि हनन गर्न सकिँदैन, होइन?
होइन भनेको यो चुनावलाई रोक्दा के नरोक्दा के भन्ने कुरा आयो,
पक्नु न, म भन्दैछु, अब उहाँले रिट हाल्न सक्नुहुन्छ, पाउनुहुन्छ। अब हाम्रो कुरा गर्नुहुन्छ भने यो अहिलेको चाहिँ राजनीतिक प्रक्रियालाई सुचारू गर्ने बाटो के हो त, माध्यम के हो त भन्दा हामीले अर्को संसद खडा गर्नु पर्यो, खडा गर्नु पर्यो नि त, होइन?
होइन पुनर्स्थापना गर्ने रे, यो त गैर संवैधानिक भयो भन्ने कुरा छ क्या उहाँहरूको
ठिक छ, पुनर्स्थापनाको होइन, पुनर्स्थापनाको कानुनी लडाइँ लड्नुहोस्। हिजो शुसिला कार्कीको नाम आउँदा सबैले समर्थन गरे होइन? शुसिला कार्कीको नाम प्रस्ताव गर्दा राजनीतिक दलले समर्थन गरे होइन? हिजो समर्थन गरेरै बन्या हो त।
समर्थन गरेर बनाएको, तपाईँलाई जानकारी छ यो?
बाहिर हामीले त्यही सुन्यौँ, बाहिर प्रचारमा त्यही आयो। राष्ट्रपतिले सबै पार्टीका नेताहरूलाई सोध्नुभयो, सोद्धाखेरि हरेक पार्टीका नेताहरूले शुसिला कार्कीको नाममा समर्थन जनाए भन्ने कुरा आएको छ। त्यही कुरालाई विश्वास गर्ने हो नि, त्यसो खण्डन त पार्टीहरूले गरेका छैनन्।
त्यसो भएको हुनाले के हो भने संवैधानिक प्रक्रियालाई सुचारू गर्न, राजनीतिक प्रक्रियालाई सुचारू गर्न, लोकतन्त्रलाई फेरि चाहिँ नि पुरानै ठाउँमा भन्नाले त्यो प्रक्रियागत रूपमा है, त्यो चाहिँ राजनीतिक रूपमा भन्न खोजे होइन, प्रक्रियागत, किन त राजनीतिमा त बदमासी भइहाल्यो, फेरि पुरानै ठाउँमा पुर्याउने भन्यो भने त फेरि त्यो अर्थ लाग्ला। तर के हो भने हाम्रो डेमोक्रेसीलाई, हाम्रो लोकतन्त्रलाई चाहिँ सुचारू गर्न चाहिँ के चाहियो भन्दा संसद चाहियो, त्यसका लागि निर्वाचन गर्नु पर्यो। यदि यो सरकारले समयमै निर्वाचन गर्छ भने हामी सहभागी नहुने हो भने हाम्रो पार्टीको वैधता सिद्धिँदैन, नेपाली कङ्ग्रेसको वैधता। ठिक छ, कानुनी लडाइँ लड्दै गरौँला, त्यो कसैले लड्नुहुन्छ, नेताहरूले लड्नुहुन्छ, साथीहरूले लड्नुहुन्छ भने त्यसलाई हामी रोक्दैनौँ। तर कुरा के हो भने अहिले घोषणा गरिएको निर्वाचन तोकिएको समय हुन्छ भने मलाई व्यक्तिगत रूपमा, यो मेरो व्यक्तिगत विचार है, फेरि संस्थागत विचार होइन कि यो निर्वाचनमा हामी सरेक हुनुपर्छ, अनि मात्रै अहिलेको अवरुद्ध भएका सबै प्रक्रियाहरूलाई, संविधानलाई पनि फेरि जीवन्त बनाउन सक्छौँ। संसद आएपछि अरू सबै प्रणालीहरू फेरि सुचारू भइहाल्छन्।
सरसल्लाह गरेर संशोधन पनि गर्न सकियो नि संविधान त।
बिल्कुल संविधान संशोधनको आवश्यकताको कुरा त विगतदेखि उठ्दै आएको छ।
जुन अहिले जेनजी युवाहरूले जुन आवाज उठाइरहेका छन्,
मूलत जेनजी जो जेन जेड जसलाई हामी जेनजी भन्छौँ, यो चाहिँ अहिलेको सबभन्दा भरभराउँदो चाहिँ फिलिङ हो भन्छ नि आगोको, फायरफ्लाई भन्दो रहेछ कि अङ्ग्रेजीमा, यो फायरफ्लाई हो जसलाई कन्स्ट्रक्टिभ वेमा लगाउने हो भने राष्ट्र निर्माण हुन्छ, यदि यसले अर्को बाटो समात्यो भने राष्ट्र विध्वंस हुन्छ, राष्ट्रमा जे पनि हुनसक्छ, जान सक्छ।
जे पनि हुनसक्छ, दुर्घटनामा जान सक्छ।
त्यसो भएको हुनाले जेनजीको भावनालाई हामीले चाहिँ नि प्रतिबिम्बित हुने गरी, संविधानमा प्रतिबिम्बित हुने गरी, अबको शासन प्रणालीमा प्रतिबिम्बित हुने गरी र सँगसँगै राजनीतिक दलमा पनि प्रतिबिम्बित हुने गरी हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। र अघि मैले भनेको कुरा विशेष महाधिवेशनको कुरा चाहिँ के हो भने यी सबै विषयलाई छलफल गर्ने कहाँ त होइन, पार्टीको वैधानिक थलोमा हो नि। त्यसका लागि उपयुक्त थलो, सर्वोच्च थलो पार्टीको महाधिवेशन हो, त्यो सर्वोच्च संस्था हो। रियलाइजेसन पनि त्यहीँ हुन्छ, सुधारको कुरा पनि त्यहीँ हुन्छ, नयाँ नेतृत्वको निर्माण प्रक्रिया पनि त्यहीँ हुन्छ, नीति पनि त्यहीँ बन्छ।
होइन, सिग्नेचर चाहिँ गुरुजी जसो सिग्नेचर अलिकति क्लियर गरिदिनुहोस् न। सिग्नेचर चाहिँ 8,72,000ले गर्ने हो कि तपाईँका महाधिवेशन प्रतिनिधिहरूले हो कि के हो यो कुरा?
हाम्रो झन्डै झन्डै 4700-4800 को बिचमा, 4743 जस्तो लाग्छ सङ्ख्या महाधिवेशन प्रतिनिधिहरूको। त्यसको हामीलाई 40% चाहिन्छ। 40% भनेको 1900 प्लस हो लगभग।
ल 2000 भनौँ न अहिलेको लागि।
हामी त्यति सिग्नेचर गर्छौँ अहिले।
कहाँ बुझाउनुहुन्छ
हुनलाई चाहिँ सिग्नेचर मेरो अनुमानमा 2500 माथि 3000 सम्मको सिग्नेचर हुने सम्भावना हामीले देखाएका छौँ कम्तीमा केन्द्रीय कार्यालयमा।
त्यो? कहाँ बुझाउनुहुन्छ तपाईँहरूले? केन्द्रीय कार्यालयमा बुझाउनुहुन्छ।
हजुर,
अनि पार्टी सभापतिले त्यसलाई इन्टरटेन गर्नु भएन भने
अब त्यो बाध्यकारी छ, त्यो त बाध्यकारी छ नि, विधानमा लेखा छ नि। महाधिवेशनले कहिलेकाहीँ विशेष महाधिवेशन गर्नुपर्ने हुनसक्छ भनेर त्यो प्रावधान राखेको हो नि। किन राखेको प्रावधान? बीपी कोइरालाले विशेष महाधिवेशन गराउने अनि उहाँहरूले नगराउने, अनि त्योभन्दा अगाडि गराउनु भएन, ल नजरअन्दाज गर्नुभयो अथवा त्यसलाई इन्टरटेन गर्न चाहनु भएन, अनि त्यसपछि अगाडि बढ्यो, त्यो यो जमात भने के हुन्छ?
त्यो के हुन्छ? पार्टी फुट्छ।
होइन, त्यो अहिले
धेरैले भन्दैछन् गगन थापाको नेतृत्वमा अब शेरबहादुर देउवाले मानेन भने पार्टी पनि फुट्न सक्छ नेपाली कङ्ग्रेस।
होइन, त्यो अहिले त्यो दुर्घटनाको हामी कल्पना नगरौँ अहिलेलाई। अहिले के पार्टी होइन, हल्ला त विभिन्न आउँछ, तर अहिले चाहिँ के हामीले प्रयत्न, अहिलेको प्रयत्न चाहिँ कहाँसम्म मात्रै हो।
अनि बाहिर त्यो हल्ला व्यापक आएको छ गुरुजी,
अहिलेको यो हाम्रो वैधानिक हामी कोसिस गर्दैछौँ वैधानिक ढङ्गले। अब यसलाई निर्ममतापूर्वक दमन गर्ने हो भने त्यसपछिको हुने सम्भावित घटनाका बारेमा चाहिँ हामी जिम्मेवार हुँदैनौँ। यति चाहिँ मैले भने,
यो चाहिँ एकदम क्लियर कट छ।
Clear cut.
यसमा तपाईँहरू हातमा दही जमाएर बस्नुहुन्न।
होइन, त्यो अब त्यो शब्दावली पनि किन प्रयोग गर्ने? त्यो अगाडि घटनाक्रम अगाडि बढ्यो भने त्यसका लागि जसले यो अहिलेको 40% जो पार्टीमा दर्ता गरेको प्रस्तावलाई जसले अपहेलना गर्छ त्यही जिम्मेवार हुनुपर्छ।
जस्तो गुरुजी तपाईँका महामन्त्रीले भन्नुभयो अब खरानी टकटकाएर हामी फेरि अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभयो, जेनजी पुस्ताका भावनालाई हामी बुझ्छौँ भन्ने कुरा गर्नुभयो। तपाईँहरूले अब जेनजी पुस्ताका युवाहरूको भावनालाई, उहाँहरूका मागहरूलाई सर्लक्कै एक्सेप्ट गरेर जान लागेको हो त कङ्ग्रेस? त्यो तयारी हो?
यसो यहाँ चाहिँ आम नेपाली जनताको जनभावना अनुरूपकै छ जेनजीको भावना पनि।
कुन भावना? एन्टी करप्सन, गुड गभर्नेन्स, कुन चाहिँ?
जेनजीको भावना भने चाहिँ हामी सबै, हामी हरेक घरका अभिभावकहरूका छोरा नातिनी हुन्, छोरी या नातिनी नै हुन्, छोराछोरी नै हुन् उनीहरू भने। उनीहरू मातापिताको बाबुआमाको भावना पनि छोराछोरीको भविष्य सुरक्षित होस् भन्ने हो। छोराछोरीको भविष्य सुरक्षित भनेको देशको भविष्य सुरक्षित भन्ने हो। त्यसो भएको हुनाले जेनजी भावना भनेको आम नेपालीको भावना हो, यो पुस्ताको मात्रै भावना होइन। पुस्ताले मुखरित गर्यो र वास्तवमा चाहिँ यो जायज पनि थियो, जरुरी पनि थियो।
होइन। हामीले यसलाई चाहिँ अनदेखा पनि गऱ्यौँ, यसलाई नजरअन्दाज पनि गऱ्यौँ, यसलाई हामीले चाहिँ अपहेलना पनि गऱ्यौँ बारम्बार विगतमा। त्यसैले अहिले उठ्यो र एउटा राजनीतिक ठुलो चाहिँ एक प्रकारको चाहिँ एउटा चाहिँ घटना भयो नेपालमा। त्यसो भएको हुनाले अब हामीले पार्टीहरूलाई अगाडि बढाउँदाखेरि चाहिँ जनताको भावना अनुसार, जेनजी पुस्ताको भावना अनुसारै पार्टीहरूलाई अगाडि बढाउन सकेनौँ भने अगाडिको बाटो राजनीतिक दलका लागि सहज हुँदैन।
ठिक छ गुरुजी, तपाईँले यति भन्दै गर्दा एन्टी करप्सनको र गुड गभर्नेन्सका कुराहरू चाहे प्यारेन्ट्स हुन् चाहे अहिलेका युवा हुन्, सबैको चाहना छ करप्सन चाहिँ नियन्त्रण गर्नुपर्छ, न्यूनीकरण गरेर जानुपर्छ, भ्रष्टाचार मौलायो। अझ हामीले त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन यसपटक 107औँ स्थानमा छ नेपाल होइन, जम्मा 34 नम्बर कति पाएको छ, त्यो रिपोर्टहरू हेर्ने हो भने त नीतिगत पोलिसीगत तहबाट चाहिँ करप्सन चाहिँ हाम्रो देशमा भएको त्यो रिपोर्टले देखाउँछ।
बिल्कुल छ,
भनेपछि अनि यत्रो एन्टी करप्सनको कुराहरू चाहिँ तपाईँहरू उठाउने भन्नुहुन्छ, अनि तपाईँले अहिलेसम्म पार्टी सभापतिको घरमा भेटिएका रकमका कुराहरू अनि ऊर्जा मन्त्री दीपक खड्काको घरबाट त्यो डलरहरू उडेका ती दृश्यहरूको विषयमा तपाईँहरू किन बोल्नुहुन्न?
होइन, किन नबोल्नु, हामीले भनेका छौँ नि।
खै कहाँ बोल्नुभयो तपाईँहरूले? त्यसलाई स्ट्रङली बोल्नु पऱ्यो नि तपाईँहरू।
त्यो होइन, राज्यले छानबिन गरोस्। अहिले चाहिँ एउटा आयोगले होइन, राज्यकै आयोग सम्पत्ति शुद्धिकरण हो क्यारे, त्यसले गएर त्यो धुलो कहाँबाट आयो भनेर परीक्षण गर्दाखेरि त्यो अहिले एउटा प्रमाण बाहिर आएको छ नि त, होइन। राज्यले निष्पक्ष छानबिन गरोस्, सरकारले निष्पक्ष अध्ययन अनुसन्धान गरोस्, त्यसबाट जे रिपोर्ट निस्किन्छ, जे निष्कर्ष निस्किन्छ त्यसका आधारमा कारवाही गरोस् न, होइन।
ए भ्रष्टाचार गर्यो ठहरियो भने आफ्नै नेता पऱ्यो हतकडी लागोस्।
पूर्वाग्रह राख्नु भएन, पूर्वाग्रहभन्दा माथि उठेर, प्रतिशोधको भावनाभन्दा माथि उठेर त्यो देखिएका प्रमाणहरू भनिएको छ अहिले, होइन। हामीले पनि चाहिँ युट्युबरहरूले हालेका पोस्टहरू हेऱ्यौँ, होइन, विभिन्न सञ्चार माध्यमबाट हामी सबैले हेऱ्यौँ, 3 करोड नेपालीले हेरे। त्यसलाई अनुसन्धानको विषय बनाइयोस् न त, अनुसन्धानको विषय बनाइयोस्, छानबिन गरियोस्। यदि सही आयो त्यसको रिजल्ट भने त त्यो तदनुसार सबै कारबाहीको भागीदार हुनुपर्छ नि, आफ्नो नेता होस् कि अर्को होस्।
तर तपाईँले होइन त्यसलाई तपाईँहरूले बोल्डली बोलिरहनु भएको छैन कि यो कुरा छानबिन हुनुपर्छ भनेर।
हामीले कहाँ रोकेका छौँ त? अब योभन्दा कसरी बोल्नु, कुन भाषामा बोल्नु?
सम्पत्ति शुद्धिकरण विभागले मुचुल्का त उठायो हो,
छानबिन हुनुपर्छ, अध्ययन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, जो दोषी प्रमाणित हुन्छ उसलाई कारवाही हुनुपर्छ, आन्दोलनमा दमन गर्ने दमनकारीहरूलाई कारवाही हुनुपर्छ, चाहे ती मन्त्री हुन्, ती सरकारी अधिकारी हुन्, चाहे सुरक्षा निकाय हुन्, कारवाही हुनुपर्छ।
तर फेरि पार्टी सभापतिहरूलाई चित्त दुख्ला, अहिले हामी हस्पिटलमा छौँ, त्यत्रो साङ्घातिक हमला भएको छ, अहिले हाम्रै पैसा किन भेटियो भनेर हाम्रै चाहिँ साथीहरू चाहिँ प्रश्न उठाइरहेछन् भनेर चित्त दुख्ला फेरि।
यस्तो कुरा हो त्यो, होइन। त्यो भेटिएको कुरा त त्यो आन्दोलनकारीले अथवा हामीले नेपाली जनताले लगातार डोकाका डोका लगाएर राखेर भेटिया त होइन नि त, त्यहाँ थियो र भेटियो होला, अथवा होइन असत्य हो भने पनि भोलि अनुसन्धानबाट प्रमाणित होला।
किन त्यो आकाश या पतालबाट उम्रेको त होइन होला नि त।
त्यही त, त्यो अनुसन्धान गरियोस् न, के हो जनताले देखेको कुरा के हो, सत्य कुरा के हो, अनुसन्धान गरियोस् बिना पूर्वाग्रह, बिना प्रतिशोध, जे त्यसको निष्कर्ष निस्किन्छ तदनुसार राज्य अगाडि बढोस्। त्यसमा हामी सबैले राजनीतिक दलहरूले सहयोग गर्नुपर्छ।
ठिक छ, अहिलेको शुसिला कार्की नेतृत्वको सरकारले हुन त अब यो 6 महिनाको लागि बनेको सरकार हो, 3वटा म्यान्डेट उसले प्राप्त गरेको, एउटा आयोग बनाइसक्यो गौरी बहादुर कार्कीको नेतृत्वमा होइन, त्यो 23 र 24 गतेको छानबिन गर्न भोलि प्रतिवेदन जे आउला त्यो घटना त्यो छँदैछ। त्यसपछि एउटा करप्सनको 47 सालदेखि पछि उच्च ओहदामा बस्ने व्यक्तिहरूको चाहिँ सबैको सम्पत्ति चाहिँ छानबिन गर्नको लागि एउटा फेरि समिति बनाउने शक्तिशाली त्यो पनि म्यान्डेट छ, अर्को इलेक्सनको म्यान्डेट छ। यो म्यान्डेट लिएर गएको यो अहिलेको जुन सरकार छ नि, यो सरकारलाई अहिलेको वर्तमान अन्तरिम सरकारलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ, कसरी अगाडि बढ्दा ठिक हुन्छ?
बिल्कुल। यो चाहिँ वास्तवमा नेपाली जनताको अहिलेको अवस्था जुन छ नि, दुरावस्था छ। यो दुरावस्थाको कारण चाहिँ भ्रष्टाचारै हो, बेथिति नै हो, कुशासन नै हो।
त्यसमा सबै हामी क्लियर छौँ,
त्यसमा हामी क्लियर छौँ। जुन कुरा हामीले बडा सुविचारित ढङ्गले, सुझबुझपूर्ण ढङ्गले, परिपक्वताका साथ हामीले विगतदेखि उठाउँदै आएका कुरा हौँ, त्यो कुरा अहिले उजागर भयो, अहिले सतहमा आयो अथवा पटाक्षेप भयो, पर्दा खुल्यो, पर्दा खुलेपछि सबै देखियो, होइन, वाङ्गै भयो।
वाङ्गै भयो,
जेनजी पुस्ताले त्यो कुरालाई सडकमा लिएर आयो पछिल्लोपल्ट अर्गनाइज रूपमा। त्यसो हामीले भन्दै आएकै थियौँ अगाडिदेखि, त्यसपछि ती कुराहरू अहिले देखिए। त्यसो भएको हुनाले कुरा के हो भने चाहिँ यो सरकारले चाहिँ प्राप्त भएको म्यान्डेट, तिनवटा म्यान्डेट भन्नुभयो नि अघि, तिनवटै म्यान्डेट समयमा चुनाव गराउनु पर्यो नम्बर 1 कुरा, भ्रष्टाचारमाथिको छानबिन हुनु पर्यो र दमन गर्ने त्यो अधिकारीहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। मूलत यी तिनटै कुरा त हुन् नि। अब यसमा त सबै नेपालीले साथ दिनुपर्छ, पुरा साथ दिनुपर्छ।
तपाईँहरू पनि साथ दिन तयार।
सरकारले चाहिँ निष्पक्ष रूपबाट चाहिँ चाहिँ राजनीतिक दलहरूमाथि पूर्वाग्रह नराखी बिना पक्षपात तथ्यको आधारमा, प्रमाणका आधारमा कारवाही प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
ठिक छ, अब विशेष महाधिवेशन भयो भने अब कङ्ग्रेसको हुनेवाला सभापति, भावी सभापति को त? अब कङ्ग्रेसलाई धान्ने
अनि त्यो चाहिँ यसो छ, त्यो हामी पहिला प्रस्ताव दर्ता गर्छौँ 40% पुर्याएर, त्यसपछि अनि त्यो विषयमा हामी छलफल सुरु गर्छौँ।
तर अहिले धेरै अहिले युवाको हातमा जानुपर्छ भन्दैछन्, कोही कोही अलिकति अभिभावकै चाहियो पनि भन्दैछन्।
अहिले हाम्रो अहिले होइन, अहिले त्यो छलफल
यो त दुईवटा कुरा छ नि त गुरुजी।
गर्ने बेला भएको छैन। सबैका भावना समेटेर हामी अगाडि बढ्छौँ होइन, र समय आएपछि छलफल गर्छौँ।
अहिले डाक्टर शेखर कोइराला र गगन थापा महामन्त्रीहरूको बिचमा एकता भएको छैन अझै यो विषयमा?
त्यो ठुलो कुरा छैन
गुरुजी तपाईँ पनि त्यही हुनुहुन्छ है फेरि।
होइन। अब कार्यशैली अथवा चाहिँ विचार निर्माण प्रक्रिया हुन्छ नि त। मैले एउटै घटनालाई कसरी सोध्छु, 80 वर्षको मान्छेले कसरी सोध्छ, जेनजीले कसरी सोध्छ भन्ने कुरा फरक फरक हुन्छ। अब तपाईँले नाम लिएका नेताहरू विभिन्न पुस्ताका हुनुहुन्छ, उहाँहरूको सोच्ने तरिका, उहाँहरूको चाहिने विचार बनाउने तरिका, उहाँहरूको प्रस्तुतिको शैली होइन, अथवा वर्किङ स्टाइल फरक फरक हुनसक्छ होइन।
अनि मिलाइदिनुहोस् न गुरुजी, तपाईँ मिलाउन सक्नुहुन्छ नि।
त्यसो भएको हुनाले होइन, सबै हामी त पार्टीमै सुन्नु न, एक दुईजनाको कुरा छैन नि यहाँ, पार्टीमै बृहत्तर एकता बनाउने भन्दै
महामन्त्री अब इनिसिएसन लिइदिनुहोस् न, इनिसिएसन लिनुहोस्, सबै साथीहरूलाई आह्वान गर्नुहोस्, एक ठाउँमा त आउनु पऱ्यो नि त।
होइन, ठिकै छ।
विशेष महाधिवेशन कसले गर्ने स्थिति आयो भने
अब मलाई विश्वास उहाँहरूले मलाई विश्वास गर्नुभयो भने म लिन्छु।
कि तपाईँलाई विश्वास गरेका छैन र?
त्यो
अब महामन्त्रीहरू तपाईँहरूका अब सँगै राजनीति गरेकाहरू हुन्।
उहाँहरूले भन्नु पऱ्यो नि त।
नेपाल विद्यार्थी सङ्घमा तपाईँले लिडिङ गरेर हाम्रो अहिलेका महामन्त्री गगन कुमार थापा पनि तपाईँहरू सँगसँगै त्यत्रो चाहिँ गरे, डाक्टर शेखरसँग तपाईँ नजिक हुनुहुन्छ, मिलाइदिनुहोस् न, पहल गर्नुहोस्।
होइन, ठिकै छ, त्यो उहाँहरूले विश्वास गर्नुभयो, समय आएपछि त्यो भूमिका पनि निभाउँला नि हामीले।
त्यो समय आउँदैछ।
समय आउँछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अहिले एक प्रकारले जुन देशमा चाहिँ जुन अवस्था सृजना भएको छ, यसबाट हामीले देशलाई निकाल्नु पनि छ होइन। अब दलहरूको पनि चाहिँ अवस्था चाहिँ एक प्रकारले चाहिँ अस्तव्यस्त जस्तो देखिएको छ। लोकतान्त्रिक शासन प्रणालीका खेलाडीहरू हुन् राजनीतिक दलहरू भने होइन। राजनीतिक दलहरूको आधार, टिक्ने आधार भनेको जनताको विश्वास हो। जनताको विश्वास जित्ने गरिकन दलहरू अगाडि बढ्नुपर्छ र दलभित्रका चाहिँ फोहोरहरू, दलभित्रका चाहिँ विभिन्न किसिमका चाहिँ अलोकतान्त्रिक प्रवृत्तिहरू ती सबै निस्तेज हुनुपर्छ र जनभावना अनुसारको दल रूपान्तरित भएर अगाडि बढ्नुपर्छ र मूलत आन्दोलनमा मुखरित भएको नयाँ पुस्ताको भावना, जिन्जी पुस्ताको भावना अनुसार सरकारले अगाडि बढ्नुपर्छ। सरकारले अहिले उठेका प्रश्नहरूको चाहिँ निरूपण गर्नुपर्छ। भ्रष्टाचारको प्रश्न, त्यसपछि गएर यो कुशासनको प्रश्न होइन, अस्ति आन्दोलनमाथि दमनको जो प्रश्न छ, यी सबै कुरालाई निरूपण गरेर
त्यही तपाईँ दमनको कुरा गर्नुभयो, अहिले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई तत्काल अरेस्ट गर्नुपर्ने यो विषयमा भनेर धेरै व्यापक आएको छ है अहिले बाहिर।
त्यो सरकारले आफ्नो विवेक प्रयोग गर्ला नि त, सरकारको हो नि त्यो त।
तिनजनालाई तत्काल अरेस्ट गर्नुपर्छ भन्ने कुरा आयो।
त्यो त आन्दोलनको भावना त्यस्तो छ नि त, आन्दोलनको भावना छ नि त्यस्तो, तर यसमा सरकारले विवेक प्रयोग गर्छ, सरकारले विवेक प्रयोग गर्नुपर्छ।
हुन्छ गुरुजी, यहाँले हामीलाई समय दिनुभयो, अहिलेको समय सान्दर्भिक विषय प्रसङ्गमा आफ्नो विचार र धारणा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् सञ्जीवजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
हस्।